दर्शकबिन नमस्कार। विशेष गरी टिकटक बन्द भइसकेपछि नेपालमा धेरै दर्शक श्रोताहरूले चाहिँ VPN download गरेर VPN on गरेर टिकटक चलाउँदै आउनु भएको छ। यो एकदमै गलत हो। यसबाट चाहिँ तपाईहरुलाई धेरै कुराको नोक्सानी हुन सक्छ। के के कुरामा यो खतरा छ, VPN प्रयोग गरेर तपाईहरुले जुन बन्द भइसकेको वेबसाइट अथवा सफ्टवेयरलाई चलाउँदै गर्दाखेरि चाहिँ तपाईलाई चाहिँ के कस्ता कुराहरूको चाहिँ असर गर्न सक्छ भन्ने विषयमा मैले सम्पूर्ण जानकारी गराउँदै जानेछु। सुरुमा चाहिँ भिडियोलाई एक लाइक गर्न नबिर्सिनुहोला। विशेष गरी VPN भनेको के हो त भन्दाखेरि चाहिँ भर्चुअल प्राइभेट नेटवर्क भनिन्छ यसलाई चाहिँ। विशेष गरी चाहिँ भर्चुअल निजी नेटवर्क हो यो चाहिँ। र चाहिँ VPN प्रयोग गर्दै गर्दाखेरि चाहिँ VPN कस्ता चिजमा प्रयोग गर्नका लागि बनाइएको सफ्टवेयर हो र चाहिँ कस्ता चिजलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ यसले हानि गर्छ, असर गर्छ भन्ने धेरै दर्शक श्रोताहरूलाई थाहा नभएको हुनसक्छ। त्यो कारणले गर्दाखेरि पनि आज एउटा भिडियो बनाएर तपाईँहरूमा सार्वजनिक गरौँ भनेको छु। विशेष गरी मैले जानेको कुरा, मैले बुझेको कुरा मात्र तपाईँहरूलाई सेयर गर्न गइरहेको छु। किनभने टिकटकलाई नेपाल सरकारले जब ब्यान गर्यो त्यसपछि चाहिँ पछिल्लो समयमा VPN प्रयोग गरेर तपाईँहरूले मजाले टिकटक चलाउन सक्नुहुन्छ भनेर धेरैले यसको प्रचार प्रसार पनि गर्दै आउनु भएको छ। र चाहिँ विशेष गरी टिकटक प्रयोगकर्ताहरूको लागि चाहिँ यो राम्रो हुनसक्छ। उहाँहरूले चाहिँ ओहो राम्रो हो भनेर भन्दै आउनु भएको होला। उहाँले जसले सिकाउनु भयो उहाँलाई चाहिँ धन्यवाद पनि दिँदै आउनु भएको होला। तर यो VPN बाट चाहिँ के हुन्छ त, तपाईँलाई चाहिँ कस्ता किसिमको असर गर्छ, यो VPN ले चाहिँ तपाईँलाई कसरी असर गर्दो रहेछ भन्ने कुरा चाहिँ तपाईँलाई थाहा नहुन सक्छ। किनभने यो जुन भर्चुअल प्राइभेट नेटवर्क भनिन्छ, VPN को पुरा नामको चाहिँ भर्चुअल प्राइभेट नेटवर्क हो। यसले चाहिँ के गर्छ त भनेर भन्दै गर्दाखेरि चाहिँ विशेष गरी यो चाहिँ कस्ता कुरामा प्रयोग हुन्छ र कस्ता कुरामा चाहिँ प्रयोग गर्दाखेरि चाहिँ तपाईँलाई हानि हुन्छ भन्ने कुरा अब म तपाईँलाई छोटो आफूले जानेको कुरा तपाईँलाई बताउन गइरहेको छु। जुन यो भर्चुअल प्राइभेट नेटवर्क चाहिँ के हो त भन्दाखेरि चाहिँ विशेष गरी नखुल्ने वेबसाइटहरूलाई जुनसुकै ठाउँबाट पनि खुलाउन सक्ने एउटा सफ्टवेयर हो, एउटा चाहिँ नेटवर्क हो, एउटा वेबसाइट हो, जुन चाहिँ VPN भनेर भन्ने गरिन्छ। उक्त VPN चाहिँ कसरी प्रयोग हुन्छ, सुरुमा चाहिँ म यसरी कुन कुन कुरामा प्रयोग हुन्छ भन्ने विषयमा चाहिँ यस विषयमा थोरै तपाईँलाई जानकारी दिन चाहन्छु। विशेष गरी तपाईँ मानव इन्डियामा हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ अथवा चाहिँ जापानमा हुनुहुन्छ, जुनसुकै ठाउँमा पनि तपाईँले एउटा केही कुराको अथवा कम्पनी खोलेर केही वेबसाइटहरू बनाउनु भएको थियो र चाहिँ तपाईँलाई नेपाल आउनु पर्यो। नेपाल आएर पनि तपाईँले उक्त कम्पनीको बारेमा अथवा तपाईँले बनाउनु भएको जुनसुकैको विषयमा पनि एउटा वेबसाइट बनाउनु भएको थियो, नेपालबाट त्यो केही समयसम्मका लागि आफूले अथवा केही काम गर्नका लागि होस् अथवा चाहिँ केही कुरा उक्त वेबसाइटमा राख्नका लागि होस्, त्यो विषयमा चाहिँ विशेष गरी VPN प्रयोग गरेर जुन देशमा हुनुहुन्थ्यो त्यो देशमा वेबसाइट खुलेको थियो र चाहिँ तपाईँ यहाँ आउनुभयो, खुलेन होइन, त्यो अवस्थामा चाहिँ तपाईँले VPN प्रयोग गरेर चाहिँ उक्त वेबसाइट खुलाउनका लागि चाहिँ तपाईँले त्यो VPN प्रयोग गर्न सक्नुहुन्छ होइन। र यस्तै यस्तै धेरै कुराहरू तपाईँको चाहिँ आफ्नो इन्फर्मेसन, जस्तै तपाईँ अहिले नेपालमा हुनुहुन्छ, नेपालबाट चाहिँ तपाईँलाई चाहिँ केही कुराको चाहिँ आफ्नो इन्फर्मेसन लुकाउनका लागि पनि यो VPN प्रयोग गरिरहेको हुन्छ। किनभने उक्त VPN को सफ्टवेयर जब तपाईँले अन गर्नुहुन्छ, तपाईँको लोकेसन त्यहाँबाट चाहिँ जति पनि IP address हुन्छ, तपाईँले प्रयोग गर्दै आउनुभएको इन्टरनेटहरू जस्तै सुबिसु, वर्ल्डलिङ्क जस्ता धेरै इन्टरनेटहरू, जस्तै हाम्रो डाटामा पनि हुन्छ, जस्तै एनसेलको डाटा हुन्छ, यस्तै गरी चाहिँ नेपाल टेलिकम लगायतका यस्ता इन्टरनेटहरू जब तपाईँले चलाउनु भएको छ, उक्त इन्टरनेटको IP address change गरिदिन्छ VPN ले। तपाईँलाई अर्को देश अथवा अर्को ठाउँमा लगेर लोकेसन चेन्ज गराइदिन्छ होइन। त्यसरी लोकेसन चेन्ज गराइसकेपछि चाहिँ के हुन्छ त भन्दाखेरि चाहिँ तपाईँ चाहिँ नेपालबाट बसेर नखुल्ने वेबसाइट खोल्नु भएको छैन है भन्ने कुरो एउटा चाहिँ त्यहाँनिर जुन इन्टरनेट छ त्यो इन्टरनेटमा पुग्न जान्छ र तपाईँको नखुल्ने वेबसाइट पनि त्यसले खुलाइदिन्छ। मैले योभन्दा अगाडि पनि भने, तपाईँ कुनै देशमा हुनुहुन्थ्यो, त्यो देशमा भएर जब तपाईँले चाहिँ जुन एउटा वेबसाइट बनाउनु भएको थियो, केही साइट बनाउनु भएको थियो, त्यो साइट चाहिँ जब नेपालमा आएपछि खुलेन, किनभने त्यही देशको IP address माग्यो अथवा चाहिँ त्यही देशमा हुनु पर्यो भनेर भन्यो र चाहिँ तपाईँले नेपालमा आएर त्यही देशमा छु भनेर VPN प्रयोग गरेर त्यसरी चाहिँ VPN बाट यस्ता यस्ता विषयले चाहिँ यस्ता यस्ता कुरामा चाहिँ प्रयोग गरिन्छ, यस्ता यस्ता वेबसाइटहरू खुलाउनका लागि प्रयोग गरिन्छ। हाल चाहिँ नेपालमा टिकटक ब्यान भइसकेपछि के छ त भन्दाखेरि धेरैजसोले टिकटक चाहिँ VPN download गरेर चलाइराख्नु भएको छ होइन। VPN बाट खुल्छ, नखुल्ने होइन, मजाले खुल्छ, तर यसबाट धेरै हानि छ। किनभने VPN मा चाहिँ के हुन्छ त भन्दाखेरि धेरै ह्याकरहरू समक्ष तपाईँको पर्सनल इन्फर्मेसनहरू, तपाईँका जुन पर्सनल तपाईँका जस्तै मोबाइलमा भएका विभिन्न किसिमका, जस्तै तपाईँको मोबाइलमा धेरै किसिमका कुराहरू हुन्छन्, तपाईँसँग धेरै किसिमका डकुमेन्ट हुन्छन्, यस्तै अनेक कुराहरू हुन्छन्, जस्तै तपाईँसँग मोबाइल ब्याङ्किङ होला, फेसबुक होला, टिकटक होला, ट्विटर होला, यस्ता सामाजिक सञ्जालका धेरै कुराहरू तपाईँका ती सबै मोबाइलमा जति पनि तपाईँको इन्फर्मेसनहरू छन् त्यो चाहिँ ह्याकर समक्ष पुग्न सक्छ। ह्याकर समक्ष पुगिसकेपछि के गर्छ त भन्दा उसले सहजै ह्याक गर्न सक्छ। तपाईँको फेसबुक ह्याक गर्न सक्यो, तपाईँको टिकटक ह्याक गर्न सक्यो। अहिले त टिकटक ब्यान छ, तसर्थ टिकटक चाहिँ तपाईँको चाहिँ सफ्टवेयर त होला, त्यहाँबाट चाहिँ जुन ह्याक गर्न सक्यो, त्यस्तै युट्युब ह्याक गर्न सक्यो, यस्ता यस्ता धेरै कुराहरू चाहिँ ह्याक गर्न सक्छन्। र चाहिँ अर्को कुरो त अर्को महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि चाहिँ तपाईँको मोबाइल ब्याङ्किङ छ भने, मोबाइलमा मोबाइल ब्याङ्किङ छ भने त्यो मोबाइल ब्याङ्किङमा भएको पैसाहरू पनि ह्याक गरेर निकाल्न मिल्यो। बुझ्नुहोस् है, जुन ह्याकर समक्ष यो भिपिएनबाट चाहिँ तपाईँको आफ्नो पर्सनल इन्फर्मेसन जाने भएको हुनाले मैले बुझेअनुसार मैले यस विषयमा धेरै रिसर्च गरेँ, धेरैजनाको भिडियो पनि हेरेँ मैले यो विषयमा, जुन भिपिएन के हो, भिपिएन चाहिँ कसरी प्रयोग गर्ने, के का लागि प्रयोग हुन्छ, भिपिएन प्रयोग गर्दाखेरि चाहिँ कस्ता कस्ता कुराको हानि गर्छ, यस्ता भन्ने कुराहरूको चाहिँ मैले धेरै रिसर्च गरेर धेरै बुझेर मात्र मैले बुझेको कुरा, मैले जानेको कुरा विशेष गरी सारा दर्शक श्रोताहरूमा पुर्याउनुपर्छ। दर्शक श्रोताहरूलाई पुर्याइसकेपछि उहाँहरूले पनि केही कुराहरू जान्नुहुनेछ भनेर चाहिँ मैले जुन आज यो भिडियो चाहिँ तपाईँहरूसमक्ष सार्वजनिक गरेको छु। र चाहिँ यसरी तपाईँको आफ्नो मोबाइलमा भएका डाटाहरू, पर्सनल जुन इन्फर्मेसनहरू हुन्छन् तीहरू चाहिँ अर्को ठाउँमा जुन ह्याकरहरू समक्ष पुर्याउन सजिलो गराउने भएको कारणले गर्दाखेरि सकेसम्म यो भिपिएन प्रयोग गर्नु एउटा हानिको विषय भयो। किनभने तपाईँको मोबाइल ब्याङ्किङ ह्याक हुनसक्छ, फेसबुक ह्याक हुनसक्छ, तपाईँसँग युट्युब छ भने युट्युब ह्याक हुनसक्छ, तपाईँसँग ट्विटर छ भने ट्विटर ह्याक हुनसक्छ। यस्तै धेरै किसिमका जति पनि तपाईँले मोबाइलबाट प्रयोग गर्दै आउनु भएको छ, जुन ठाउँमा तपाईँले भिपिएन डाउनलोड गर्नुभएको छ त्यहीबाट चाहिँ तपाईँले जसरी भिपिएनबाट चाहिँ यतिखेर टिकटक चलाउँदै हुनुहुन्छ भने तपाईँका ती इन्फर्मेसनहरू ह्याकरहरू समक्ष पुग्नका लागि सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि पनि भिपिएन प्रयोग गर्ने एउटा हानिको विषय भयो। अर्को हानिको विषय के हो त भन्दाखेरि चाहिँ जब जुनसुकै देशको जुनसुकै सरकारले ब्यान गरेका चिजहरू छन् त्यो ब्यान गरेको एउटा इलिगल भयो। जस्तै नेपालमा अहिले टिकटक ब्यान गरेको छ सरकारले, पछि खुल्ला नखुल्ला यो छुट्टो कुरो भयो। खुल्न पनि सक्छ टिकटक, नखुल्ने भन्ने होइन, खुल्न पनि सक्छ। नेपाल सरकारले टिकटक खुलाउन पनि सक्छ। कारण जुन यो विषयमा मैले तपाईँहरूलाई जानकारी गराउँदै जानेछु, टिकटक खुलाउन पनि सक्छ, नेपालमा खुल्न सक्ने सम्भावना छ। किन छ त भन्ने विषयमा पनि मैले जानेको कुरा तपाईँहरूसम्म चाहिँ सेयर गर्न चाहन्छु। तर जब जुनसुकै देशको सरकारले जुनसुकै साइटलाई, जुनसुकै वेबसाइटलाई यदि ब्यान गरेको छ भने त्यो इलिगल भयो। यतिखेर नेपालमा टिकटक इलिगल हो। नेपाल सरकारले बन्द गराइसकेको चिज भनेको त्यो इलिगल हो। इलिगल चिज हामीहरूले चलाउन राम्रो हुँदैन र चाहिँ हामीहरूले चलाउन पाइँदैन। जुन चाहिँ एउटा सरकारले बन्द गराइसकेको चिजलाई चाहिँ हामीहरूले चलाउन पाइँदैन। चलाउन किन नपाइने? पाइन्छ। हामीहरूले चाहिँ भिपिएन डाउनलोड गरेर चलाइएको छ, चलाइन्छ भन्ने पनि तपाईँको छुट्टो कुरो भयो। तर भोलि बिहानका दिनमा तपाईँका कुनै चिजहरू ह्याक भएर तपाईँका कुनै इन्फर्मेसनहरू, पर्सनल इन्फर्मेसनहरू हुन्छ, ती चाहिँ कुनै ह्याकरहरूले आफ्नो कब्जामा लिन सक्यो भने र चाहिँ यदि तपाईँका हरेक चिजहरू ह्याक गर्न सक्यो भने भोलि बिहानका दिनमा तपाईँहरूले यदि रुन नपरोस्, तनाव लिन नपरोस्, टेन्सन लिन नपरोस् भनेर आज यो भिडियो मात्र बनाएको हुँ। कतिलाई राम्रो लाग्ला, कतिलाई नराम्रो लाग्ला, किनभने हामीहरूले भिपिएन प्रयोग गर्दाखेरि चाहिँ राम्रो भिपिएन राम्रो पनि हो, नराम्रो पनि हो। किनभने जब मैले यसभन्दा अगाडि पनि भने कुनै देशमा तपाईँले एउटा साइट खोल्नु भएको थियो, त्यो साइट तत्काल नेपालमा खोल्नु पर्यो, नेपालमा खुलेन। नखुल्नका लागि त त्यो मान्छे त तनावमा हुन्छ, के गर्ने? भिपिएनको सहारामा त्यो साइट खोल्ने, केही क्षण आफ्नो काम गरन्धरी भिपिएनको सहारामा खोल्ने अनि भिपिएन हटाइदिने। यस्ता यस्ता कुरामा र चाहिँ आफ्ना केही पर्सनल कुराहरू लुकाउनका लागि पनि विश्वमा भिपिएनको प्रयोग गरिएको हुन्छ र चाहिँ भिपिएनबाट हुने हानि नोक्सानीको विषयमा पनि तपाईँले धेरै कुरा बुझिसक्नु भएको छ। किनभने धेरै कुराहरू ह्याक हुन सक्छन् तपाईँको मोबाइलमा भएका, विशेष गरी चाहिँ टिकटक नेपालमा मोबाइलबाटै चलाउने गर्नुहुन्छ, त्यो कारणले गर्दाखेरि चाहिँ ह्याक हुनसक्छ। सावधान रहनुहोला, सचेत रहनुहोला, किनभने यो विषयमा सबैजना सचेत रहन जरुरी छ। अर्को कुरो चाहिँ जुन देशमा पनि सरकारले ब्यान गरेका कुराहरू चाहिँ चलाउन इलिगल हो, त्यो चलाउन पाइँदैन भन्ने कुरा पनि धेरै दर्शक श्रोताहरूलाई पक्कै पनि थाहा छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ टिकटक मैले योभन्दा अगाडि भने टिकटक खुल्न सक्ने सम्भावना पनि छ भनेर भने, टिकटक खुल्न सक्ने सम्भावना पनि छ अझै पनि नेपालमा। नेपाल सरकारले ब्यान त गर्यो तत्कालका लागि, टिकटक ब्यान गर्ने भनेर चाहिँ जुन मन्त्री परिषदले निर्णय गरेको तत्कालको लागि भनेर भनेको छ। र चाहिँ टिकटक कसरी खुल्न सक्छ त, नेपाल सरकारले कसरी खुलाउन सक्ने सम्भावना हुनसक्छ त भनेर भन्दाखेरि चाहिँ तपाईँहरूलाई एउटा कुरा जानकारी गराउन चाहन्छु। टिकटकसँग सामाजिक सञ्जाल नियमन गर्नका लागि सरकारले चाहिँ जुन कार्यविधि बनाउँदैछ, बनाएको थियो र चाहिँ बनाउने क्रममा छ। सामाजिक सञ्जाल नियन्त्रण गर्नका लागि जस्तै साइबर ब्युरोमा कति केस पर्छन्, सबै केसहरू हेर्नका लागि अन्तिममा त केही भिडियोहरू जुन चाहिँ साइबर ब्युरोमा परेको जुन मुद्दा छ, यो जुन केस छ, त्यो मुद्दा चाहिँ तपाईँको त्यो मुद्दाको विषयमा अन्तिममा त्यो भिडियो डिलिट गर्नुपर्छ, डिलिट गराउनु पर्ने हुन्छ, अथवा चाहिँ त्यसलाई चाहिँ हटाउनु पर्ने हुन्छ, तुरुन्त त्यहाँबाट चाहिँ हटाइदिनु पर्ने हुन्छ। त्यो हटाउनका लागि चाहिँ जस्तै सम्बन्धित जसले अपलोड गरेको त्यो मान्छेले हटाएन भने त फेसबुकमा कन्ट्याक्ट गरेर फेसबुकले हटाइनु पऱ्यो, युट्युबमा कन्ट्याक्ट गरेर युट्युबले हटाइनु पऱ्यो, टिकटकमा कन्ट्याक्ट गरेर टिकटकले हटाइनु पऱ्यो, होइन? यस्तै ट्विटर, यस्ता यस्ता हरेक कुराको अफिस हुन्छ, त्यहाँबाट हटाइनु पऱ्यो। तर टिकटकसँग चाहिँ हामीहरूसँग त्यस्तो किसिमको कानुन बनेको छैन भनेर टिकटकले भनिसक्यो रे। भनिसकेपछि सामाजिक सञ्जाल नियमन गर्नका लागि टिकटकमा धेरै केही कुराहरू चाहिँ सदुपयोग गरेर चलाउनु भएको थियो, केहीले चाहिँ सदुपयोग गरेर चलाउनु भएको थियो भने दुरुपयोग पनि त्यस्तै भएका थिए। ती दुरुपयोग भएकालाई त नियमनमा ल्याउनु पर्यो नि त, हो कि होइन भन्नुहोस् त? दुरुपयोग भएको छ भने त्यसलाई नियमन गर्नु पर्यो। नियमन गर्नका लागि चाहिँ नियामक निकायले चाहिँ सम्बन्धित जुन टिकटकसँग चाहिँ सहकार्य गरेर यसलाई नियमन गर्नका लागि टिकटकसँग सहकार्य गर्नुपर्ने हुन्छ। तर टिकटकसँग उक्त सहकार्य गर्ने कुरा नभइसकेपछि, उसले चाहिँ सहकार्य गर्न नचाहिसकेपछि अब के गर्ने त? सधैँभरि सदुपयोग, केही सदुपयोग छन् र केही दुरुपयोग छन् भने त्यो दुरुपयोग रोक्नका लागि भए पनि सरकारले त ब्यान गर्नै पर्यो जुनसुकै चिज पनि। यदि दुरुपयोग भएको छ भने दुरुपयोग भएको चिजलाई नियमन गर्न नसकिसकेपछि अथवा चाहिँ नियमन गर्नका लागि चाहिँ सम्बन्धित जुन टिकटक कम्पनीले नियमन गर्न नमानिसकेपछि सरकारले ब्यान गरिदिनु पर्यो। यो एउटा तपाईँले पक्कै बुझिसक्नु भएको छ। र चाहिँ कसरी खुल्छ त भनेर भन्दाखेरि अब टिकटकले यस्तै जस्तै धेरै देशमा भएका छन्, नेपालमा मात्र होइन टिकटक, हाम्रो छिमेकी मुलुक इन्डियामा पनि टिकटक बन्द छ, ब्यान छ, भारतमा पनि टिकटक ब्यान छ। यस्तै धेरै राष्ट्रहरूले टिकटक ब्यान गर्दै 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 गयो भने त टिकटकलाई घाटा लाग्छ नि। टिकटकलाई घाटा लागिसकेपछि उसले चाहिँ सहकार्य गर्न खोज्छ, हरेक देशहरूसँग सहकार्य गर्न खोज्छ। सहकार्य गर्न खोजिसकेपछि के हुन्छ त भन्दाखेरि चाहिँ हुन्छ, हामीहरूले चाहिँ तपाईँहरूसँग नियमन गर्नका लागि हामीहरू चाहिँ सहकार्य गर्न तयार छौँ भनिसकेपछि खुल्न पनि सक्ने एउटा सम्भावना हुन्छ है। एउटा सम्भावना, यो विषय मैले जानेको कुरो सम्भावनाको विषय यो पनि हो। त्यसैले टिकटकमा VPN download गरेर सकेसम्म नचलाउनु होला। र चाहिँ टिकटक चलाउनु भनेको अहिले जुनसुकै ठाउँमा पनि जुनसुकै देशको पनि सरकारले यदि चाहिँ त्यसलाई इलिगल ठानेर त्यसलाई चाहिँ ब्यान गराएको छ भने त्यो इलिगल हो। यो कुरा तपाईँले बुझ्नु जरुरी छ। र चाहिँ टिकटकभन्दा अरू सफ्टवेयरबाट पनि पैसा कमाउन सकिन्छ है। जस्तै फेसबुकबाट पैसा कमाउन सकिन्छ, फेसबुक रिलबाट पैसा कमाउन सकिन्छ, युट्युबको सर्ट भिडियोबाट पैसा कमाउन सकिन्छ। धेरै दर्शक श्रोताहरूलाई थाहा पनि छ, कतिपयले फेसबुक रिलबाट भिडियो जुन चाहिँ फेसबुक रिलमा भिडियो हालेर पैसा चाहिँ कमाउँदै आउनु भएको होला, कतिपयले युट्युब सर्ट भिडियोमा जुन भिडियो हालेर पैसा कमाउँदै आउनु भएको होला होइन। कतिपयलाई थाहा नहुन पनि सक्छ है, फेसबुक रिलबाट कसरी पैसा कमाउने, युट्युबको सर्ट भिडियोबाट कसरी पैसा कमाउने, यो कुरा पनि थाहा नहुन सक्छ। यदि तपाईँले यो भिडियो अहिलेसम्म हेर्दै आउनु भएको छ भने र चाहिँ तपाईँलाई फेसबुक रिलबाट र युट्युबको सर्ट भिडियोबाट पैसा कमाउने आइडिया छैन भने अर्को भिडियो मैले बनाएर तपाईँहरूलाई फेसबुक रिलबाट कसरी पैसा कमाउने र चाहिँ युट्युबको सर्ट भिडियोबाट कसरी पैसा कमाउने भन्ने विषयमा पनि अर्को भिडियो सार्वजनिक गर्नेछु। विशेष गरी पछिल्लो समयमा टिकटकलाई नेपाल सरकारले ब्यान गराइसकेपछि तपाईँले VPN को प्रयोग गर्दै आएर यदि टिकटक चलाउनु भएको छ भने त्यो इलिगल हो। तपाईँको जुन चाहिँ पर्सनल इन्फर्मेसनहरू ह्याक हुन सक्ने सम्भावना हुन्छ। मैले जाने बुझेको कुरा यही हो। त्यो कारणले गर्दाखेरि सकेसम्म VPN प्रयोग गरेर टिकटक नचलाउनु हुन मैले विनम्र अनुरोध गर्न चाहन्छु है त। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ तपाईँहरूले टिकटक जस्तै अर्को एउटा एप आएको छ लाइक भन्ने, त्यो पनि प्रयोग गर्न सक्नुहुन्छ। टिकटक जस्तै हो, त्यो पनि पछिल्लो समयमा नेपालमा टिकटक ब्यान भइसकेपछि धेरैले प्रयोग गर्दै आउनु भएको छ होइन, धेरै चाहिँ डाउनलोड भएको छ भन्ने मैले सुनेको छु। त्यो सँगसँगै फेसबुक रिल पनि लगभग टिकटक जस्तै नै छ, त्यसका हरेक कुराहरू। अनि युट्युबको सर्ट भिडियो पनि टिकटकको जस्तै तपाईँले देख्न सक्नुहुन्छ। यति हो कि लाइभ बसेर पैसा कमाउन सकिन्न फेसबुक र युट्युबबाट भन्ने कुरो छ होइन, तर चाहिँ तपाईँले भिडियोहरू अपलोड गरेर पैसा कमाउन सक्नुहुन्छ। र चाहिँ नेपालमा टिकटक छिटै खुल्नेछ, टिकटकले नेपाल सरकारसँग सहकार्य गर्न छिटै तत्पर हुनेछ, तयार हुनेछ र चाहिँ टिकटक छिटै खुल्नेछ अनि टिकटक चलाउन पाइनेछ। विशेष गरी जतिले चाहिँ दुरुपयोग गरेर टिकटक चलाउँदै आउनु भएको छ, दुरुपयोग गर्नेहरूका लागि चाहिँ सरकारले नियमन गरेर चाहिँ टिकटकलाई अगाडि बढाउनेछ। टिकटकले सहकार्य गरिसकेपछि यो आशा गरौँ। सँगसँगै अहिलेका लागि चाहिँ तपाईँहरूले VPN प्रयोग गरेर सकेसम्म टिकटक नचलाउनु हुन फेरि पनि अनुरोध गर्दै यो सानो भिडियोबाट म बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।